हेलो नमस्ते सबैजनालाई। आज चाहिँ मैले के लिएर आइसकेँ भन्दा पनि साथीहरूले थाहा पाइसक्नुभयो होला है। अनि मैले चाहिँ आज यहाँनिर नुडल्स छ हैन, पिरो नुडल्स छ हैन, हल्का मात्रै। अनि त्यस पछाडि देख्नुहुन्छ यो आलु फ्राई गरेको, अनि यहाँ वरिपरि चाहिँ काँक्राहरू छ है। अनि यहाँ चाहिँ मैले जुस बनाएको छु आफ्नै। यो चाहिँ के अरे दही छ, अनि आँपको अनि सेउ लाएर मैले जुस बनाएको छु साथीहरू है। अनि आज मैले चाहिँ अलिकति सन्चो नभएर चाहिँ लङ भिडियोहरू ल्याउन सकेको छुइनँ साथीहरू। म चाहिँ होइन अलिक सन्चो नभएर चाहिँ अलिक समस्या भएर चाहिँ मैले लङ भिडियोहरू अपलोड गर्न सकेको पनि छुइनँ अनि बनाउनु पनि सकेको छुइनँ। त्यही भएर आज चाहिँ छोटो भए पनि यो खाएको भिडियो थोरै लिन्छु भनेर चाहिँ मैले बनाउन आँटेको साथीहरू है। जति पनि नयाँ साथीहरू हुनुहुन्छ होइन, सब्सक्राइब गरिदिनु होला है। अहिले चाहिँ अलिकति म आफैमा अलिकति समस्या भएर चाहिँ मैले भिडियोहरू लङ भिडियोहरू दैनिक रूपमा अपलोड गर्नु पाएको पनि छुइनँ होइन, सकेको पनि छुइनँ। अनि त्यही भएर यो पनि म खाइसक्छु कि खाइसक्दिनँ साथीहरू। अनि अब चाहिँ म सुरु गर्छु, किनभने यो पिरो पनि खानु नमिल्ने भएको छ मेरो चाहिँ, एकदम पेट पोल्ने। अनि त्यस्तै भएर चाहिँ साथीहरू है, अब मैले सुरुमा चाहिँ काँटाले पनि उयो गरिसकेँ, मैले चाहिँ आलुबाट सुरु गरेँ खाएँ साथीहरू।
फाइनली साथी हो, मैले चाहिँ अलिकति चाहिँ खानु पनि सकिनँ। अनि आज चाहिँ यस्तै हो, के कस्तो लाग्छ है तपाईँहरूलाई लागेको जिज्ञासा कमेन्टमा लेखिदिनु होला है। होइन, राम्रो लाग्यो नराम्रो लाग्यो, के भयो कस्तो लाग्यो है भन्दै आजलाई चाहिँ यति नै हो साथी हो है। सबै चाहिँ मैले खाइसकिनँ। बाई बाई सबैजनालाई।